गजुर राख्ने क्रम जारी छ है। अब यो राख्न र गजुरको अर्को पात।
नेपाल सरकारले प्रतिबन्ध लगाएका अरू थुप्रै लागु पदार्थ जन्य चिजहरू छन्, प्रतिबन्धित गरिएका चिजहरू ती नखानका निम्ति, सेवन नगर्नका निम्ति र अरूलाई पनि नगराउनका निम्ति हामीले आह्वान गर्न पर्दछ। हामीलाई यसो हेर्दा सामान्य जस्तो लाग्ने कुरो, यसो हेर्दा सामान्य जस्तो लाग्ने गाँजा त्यसले हाम्रो जीवन, हाम्रो आयु।
सम्पूर्ण सामाजिक अगुवाहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई हामी आग्रह गर्दछौँ। हामीले पहिल्यैदेखि खाँदै आएको सामान्य त हो नि भन्नुभन्दा पनि अब यसलाई निरुत्साहित गरौँ। मेरो स्वास्थ्य पनि राम्रो गरौँ, मेरो परिवारलाई पनि अझ सबल बनाऊ, समाजलाई पनि सक्रिय बनाऊ। यो उद्देश्यले हामीले अहिले प्रयोगै गरिरहेका छौँ भने पनि हटाउँ। कोही कसैले प्रयोग गरिरहनु भएको छ भने उहाँहरूलाई निरुत्साहित गरौँ, सम्झाउँ, बुझाउँ। हाम्रै समाज हो, हाम्रै परिवारका सदस्यहरू हुन्, उहाँहरूलाई हामीले सम्झाउँदाखेरि निश्चय पनि स्वास्थ्यसँग सम्बन्धित, पारिवारिक कलहसँग सम्बन्धित, सम्पत्ति नाश हुनेसँग सम्बन्धित र अपराधका कतिपय कुराहरू हामीले बताउन सक्यौँ, कानुनका विषयमा पनि बताउन सक्यौँ भने निश्चय पनि उहाँहरू सचेत बन्नुहुन्छ।